नमस्ते साथीहरू, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि हामी हिलिहाङ के भन्छ यो लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङ्हाङको दरबार प्रवेशद्वार अगाडि ठ्याक्कै आइपुगेको छौँ। अनि आज हामी चाहिँ यहाँनिर घुम्न आएको। अनि हामी चाहिँ यता ताप्लेजुङतिरबाट आएको, यो ठ्याक्कै यो बाटोबाट आएको। पाँचथर झापाबाट आउँदा चाहिँ यहाँबाट आउने ठाउँ रहेछ। अनि यो अब हामी चाहिँ यो कच्ची बाटो जाने हो सरर होइन। कस्तो छ बाटो योभन्दा अगाडिको चाहिँ ठ्याक्कै थाहा भएन। छोरो कतिको एक्साइटेड?
अलिअलि।
अलिअलि एक्साइटेड। छोरी यता आऊ। अलिअलि एक्साइटेड। मामु त के हो? हेलो मम्स, किन सुतेको? भित्र सुतिरहेछ होइन। अनि यहाँनिर चाहिँ यस्तो बबाल है। यो चाहिँ के भन्छ छोरा यसलाई? उल्लु कि के भन्छ हौ? उल्लु, उल्लु होइन, लाठी खोसेर है। क्या खतरा बनाएको रहेछ यहाँ। हिलिहाङ दरबार जाने अनि त्यहाँको धेरै कुराहरू हामी हेर्ने देखाउने। प्रहरी चौकी पनि रहेछ हौ यहाँ त। प्रहरी चौकी। कहाँबाट आउनुभएको हजुर? झापाबाट, धरानबाट? त्यत्तिकै घुम्नुलाई। आमा, कति धेरै मान्छे बोकेर भाइले यो गाडीमा होइन लिएर आएको रहेछ गुरुङ्सले।
कहाँसम्म पुगेन।
एक्साइटेड हुनुपर्ने बुढी त एक्साइटेड छैन त हौ। मामुलाई देखाइदिनु छ एकचोटि। मामुलाई एक्साइटेड हुनुपर्ने। हामी चाहिँ अब कच्ची नै कच्ची बाटो जाँदैछौँ। अगाडिपट्टि पनि लास्टै कच्ची भन्दा पनि यतिको त ठिक ठिकै हो होइन, हिलै हिलो रहेछ।
खतरै।
अघि हिलोमा जोगिँदै जोगिँदै आएको, अब अहिले त सर र सर र सर र।
गाडी नै धेरै देखेको।
के अरे छोरी? लु हो, यहाँ अगाडि त यत्रो यत्रो खाल्टो छ त हौ। यस्तोबाट हाम्रो गाडी छिरेर जान्छ। गरिहाल्नु पर्ने हो राजदरबार जाने बाटो चाहिँ।
दरबार चाहिँ कस्तो घर जस्तै कि?
घरै हो नि छोरो दरबार भनेको।
दरबार ठुलो घर।
हाम्रो पुन्टे गाडीलाई हामीले यस्तो अफरोड ल्याइरहेको छौँ। छोरो अगाडिको बाटो देखाइदिनु त। ओहो, यस्तो अफरोड पनि हाम्रो पुन्टे दादा। फाइनल्ली अब हामी चाहिँ साथीहरू दरबार आइपुग्न आँट्यौँ होइन। तर बाटो नै नदेखेर है, बाटो एकदम अप्ठ्यारो रहेछ यस्तो सानो सानो पुन्टे गाडीहरूको लागि चाहिँ। अघि त बाइकमा आउँदा सजिलो, यहाँनिर आउँदा गाडीमा आउँदा चाहिँ अलिकति निकै नै अप्ठ्यारो महसुस भयो मलाई चाहिँ, किनभने कुद्दैन नि त अगाडि बाबु अगाडि कुद्दैन। अनि तपाईँको गन्द्राङ गुद्रुङ होइन, निकै साह्रो पऱ्यो। अब फाइनल दरबार आइपुगि नै सकेछौँ।
अब चाहिँ आयो होला।
यही रहेछ दरबार। के अरे?
सबै उति झाडु पो रहेछ यहाँ त।
यहाँ बुढीलाई चाहिँ कटुसको पात भन्दै थियो, पातै पात रहेछ यहाँ त। कति हो कति।
केमा टिपेर बोरा ल्याएको भए हुन्थ्यो त।
अब यहाँ पार्किङ चाहिँ कता छ भन्ने कुरा हो क्या।
यहीँ राख्दा भइगयो नि। रातो उपर रहेछ, यता सेतो रहेछ।
यो चाहिँ फाइनली साथीहरू हामी अब ठ्याक्कै हामी हिलिहाङ राजदरबार आइसक्यौँ। आहा क्या राम्रो रहेछ यहाँनिर एउटा, यहाँनिर चाहिँ सैनिक हुनुहुँदो रहेछ पक्का पनि मलाई जहाँसम्म लाग्छ कि राजा हो कि। हजुर यो त पछाडि बनाएको नि छ र। आहा तर क्या दामी बनाएको रहेछ नि, ढुङ्गै ढुङ्गाको। वा हेर्नु त क्या मजाको, यो चाहिँ दामी लाग्यो मलाई त। ल ढुङ्गै ढुङ्गाको कस्तो लागिरहेछ हौ हिलिहाङ दरबार आइपुगेर।
साह्रो पऱ्यो हौ, हल्ला नगर्नु एकछिन।
साह्रो पऱ्यो। ऊ माथि वा यहाँ वरिपरि चाहिँ होइन खुलेको भए त क्या दामी देखिन्थ्यो नि यो वरिपरि चाहिँ। हिलिहाङ दरबारको मेन ठाउँ यो चाहिँ विशेष गरेर यति बवाल बनाएको रहेछ है अम्बो। तर यहाँबाट उँधो झन्डै लडेको रहेछ। यो घरको अगाडि चाहिँ कता हो? सबैतिर बराबर उस्ता उस्तै छ। साथीहरू अब हामी यहाँनिर, यहाँ चाहिँ रहेछ सभा बैठक स्थल पहिलाको, त्यहाँ लिम्बू भाषा माथि लेखेको पनि रहेछ होइन। त्यो भाषा त म पनि बुझ्छु होला। मेरो छोरोले पनि भिडियो बनाउँदै हुनुहुन्छ त्यहाँबाट है, टुइँका टुइँ बन्नु छोरो बनाउनु। अनि यहाँनिर मामु र छोरी आउनु। अब यहाँनिर नसोधी त जाने होला नि है, तर यो रुखहरू चाहिँ नकाट्नु पर्थ्यो होइन, रुखहरू सब काटेको रहेछ। यो चाहिँ नकाटेर त्यत्तिकै राख्नु पर्थ्यो दामी। बुढी कटुसको पात तल
अन्त केमाको लागि हो बोरा लिएर आउनु पर्थ्यो।
कति हो कति हो पात त यहाँ रहेछ त बोरा, यसमा लैजाउँ न यहाँ छ र। मेरो बुढीलाई चाहिँ फुल रोप्नुको लागि यो बोरामा अब कटुसको पात टिप्नु लाउँछु अहिले भरे। हो बोरा छ त त्यहाँ, त्यो के भन्छ टकटक्याएर होइन, त्यो पात जम्मै टिपेर लैजाउँ न त। वाउ हिलिहाङ राजसभा स्थल भनेको चाहिँ यहाँ रहेछ छोरो, यो रहेछ है राजसभा स्थल चाहिँ। यहाँनिर
हाम्रो आङबाङहरूले त आङ भनेको यो के अरे
सभास्थल चाहिँ यो एरियामा थिएछ सभास्थल। यहाँनिर राजाहरूले बसेर के के गर्ने भनेर सल्लाह गर्ने ठाउँ चाहिँ यहाँ थिएछ। त्यो पहिलादेखिको चाहिँ टक्कसँगले संरक्षण गरिराखेको थियो भने त है अहिलेसम्म। यो चाहिँ पछि बनाएको सबै भवनहरू हो, यो हेर्दै पनि लाग्छ। यो चाहिँ सङ्ग्रहालय हो नि, फेरि यहाँ मन्दिर हो होइन, यो चाहिँ सङ्ग्रहालय हो, यो भित्र चाहिँ टोटल्ली सङ्ग्रहालय हो। अब अहिले चाहिँ खासै के पनि लगाएको रहेन रहेछ।
पहिलाको जस्तो झ्यालहरू
ओहो सङ्ग्रहालय हो। यहाँभित्र चाहिँ अब पछि टिकट काटेर होइन यहाँभित्र पसेर यहाँ पहिलाको हात हतियारहरू छ अरे क्या यहाँनिर, अनि त्यो चाहिँ पछि हेर्न पाइन्छ अरे यहाँभित्र। यो चाहिँ फाइनली सङ्ग्रहालय हो। आमामामा कटुसको पात त कति हो कति बुढे। अनि बोरा छ त, त्यही बोराले टिप्दा भइगयो नि हालेर हुन्छ त। आमामा हेर, तर यो वरिपरिको यो जङ्गल चाहिँ नफाड्नु पर्थ्यो, फाडिहालेछैनौ
राजाले यहाँबाट हेर्थ्यो होला यसरी।
अन्त होइन। हो त्यही भएर त
यो हेर्ने के अरे यता उताको दृश्यहरू पारी गाउँको दृश्य देखाउनुलाई उ गरेको।
सबै हो होइन। अनि यो चाहिँ यस्तो राम्रो रहेछ यहाँ वरिपरि। आज चाहिँ एकदमै बाटो के भन्छ यो धुम्म छ मौसम, केही खुलेको छैन। यहाँबाट यता चाहिँ दामी देखिन्थ्यो होला सायद। ओहो अनि यो चाहिँ कतिचोटि भनेपछि यो के भन्छ यहाँको ठाउँै त्यस्तै खालको रहेछ नि त होइन, अग्लो ठाउँमा। अनि राजा पृथ्वीनारायण शाहले चाहिँ हाम्रो लिम्बानी राजा हिलिहाङ राजालाई चाहिँ 17 चोटिसम्म आक्रमण गर्दा पनि जित्नु नसकेको ठाउँ अरे क्या यहाँ चाहिँ। यहाँ जस्तै भगवान् बसेको ठाउँ हो होइन। यो संरचना चाहिँ यत्रो ठुलो बनाएको रहेछ नि घरको संरचना चाहिँ। जाउँ अब यता माथि छ नि मेन त, यता छ मेन।
तर पहिलेदेखि नै संरक्षण गर्नु पर्थ्यो नि यो। पुरानो पुरानो अझै त्यो घरहरू भएको थियो भने चाहिँ। यहाँ माथि वाल त छ नि फेरि, त्यस्तो किल्ला हुन्छ नि, किल्ला हो, त्यस्तो किल्लाहरू त छ नि। अब हामी यता माथि जान्छौँ, मेन ठाउँ चाहिँ यहाँ माथि हो हेर्नुपर्ने ठाउँहरू। यहाँ चाहिँ राजदरबार मार्ग रहेछ। यो बाटो चाहिँ ठ्याक्कै राजाहरू हिँड्ने ठाउँ थिएछ है। थेवासाम्मा युक्नाहिम, ए यहाँ रहेछ हौ मेन चाहिँ। मेवा रङ्गेला। आहा, यहाँ रहेछ मेन थेवा साम्बाहरू। येवामाङ भगवान्, येवामाङको फोटो यहाँ बनाएर राखेको रहेछ नि त। यसरी हेर्नु त, उहिले उहिलेको। आहा, मेन दर्शन गर्ने ठाउँ येवामाङ। यहाँनिर मन्दिर पछि बनाएको रहेछ यो चाहिँ। लाली गुराँस टक्क फुलिरहेछ। आज कस्तो धुम्मिएर केही देखिँदैन, तर जाउँ माथि जाउँ। अब हामी इतिहास पुरुष राजा हिलिहाङ योङ्हाङको दरबार, मेन दरबार चाहिँ यहाँ रहेछ नि त। सूचना पार्टी।
त्यो बनाएको मात्रै होला।
अब त्यो त पछि बनाएको, मेन चाहिँ यहाँ रहेछ।
त्यति अगाडि त
आहा, हिलिहाङ यहाँ हेर्नु त, यहाँ किल्ला यहाँ हो मेन। अब यो चाहिँ के हो, यो पछि बनाएको कि
यो चाहिँ पहिल्यैदेखि यो
इँटा? हजुर, यो त पहिलेको हो सर, यो वालेर यहाँनिर हो यसरी बस्ने। हेर्नु त यहाँ। ओहो भगवान् रक्षा गर्नुहोस् है। फोहोरै फोहोर बनाइदिएछन् कसले यहाँ आएर मधुहरू खाएर। यो चाहिँ टिपेर फालिदिउँ, यतापट्टि फालिदिउँ न त। यहाँनिर नि छ र, अब कताबाट दुश्मन आउँछ भनेर यहाँनिर बन्दुक तेर्स्याएर बस्ने ठाउँ हो क्या यो। यसरी टक्क हुन्थ्यो नि तोपको गोलाहरू।
त्यति बेला बन्दुक हुन्थ्यो र।
यहाँ एकजना, यहाँ एकजना, यहाँ एकजना, सेना बस्ने ठाउँ हो यो चाहिँ, पुलिसहरू बस्न।
आर्मीको जस्तो
अनि जाउँ, यो अझै गहिरो थियो नि, यो पछि पुरिएको हो यो भाग चाहिँ, मलाई जहाँसम्म लाग्छ, किनभने यो पछि पुरिएको हो क्या, यो माथि आयो क्या, यो गाह्रो नै हो।
रहेछ हो। पुरिँदा पुरिँदा यो मान्छेको टाउको देख्ने
यहाँ चाहिँ दरबारमा प्रयोग भएका इँटाहरू अरे है साथीहरू, यहाँ हेरिदिनु, यहाँनिर इँटाहरू रहेछ, आजसम्म रहेछ इँटाहरू।
के भत्किएको?
यो छ र इँटा, उ त्यो भवन भत्क्यो नि त, भत्किसकेपछिको इँटाहरू।
पहिला पनि इँटै छ त, अनि झिङ्गुटी हुनुपर्ने त पहिला।
इँटै थियो पहिला पनि।
इँटै हुन्थ्यो।
म त इँटालाई पो ढोगेँ हौ, भगवान्को रूप हो। तर अरे हे, यहाँ त लडेछ नि हौ, यहाँको लडेछ, यो चाहिँ बनाइहाल्नु पर्ने, बनाएको रहेनछ, कसले संरक्षण गर्दैछ कोनि यो। अब यहाँनिर हेर्नु त कस्तो यो तोपहरू राख्ने ठाउँ कस्तो थिएछ। ए छोरो हेर्नु त, तोप राख्न यो यहाँबाट यदि आयो भने दुश्मन आयो भने भ्वाक्कै दिइहाल्ने।
आर्मीको जस्तो बनाएको रहेछ होइन, क्याम्प जस्तो।
वरिपरि यो सबै राजदरबार एरिया हो नि त, यो त दरबारको एरिया। यहाँ चाहिँ पूजा पनि गर्ने ठाउँ रहेछ। अब हामी त बाहिर बाहिर हिँड्नुपर्छ होला हौ है, मन्दिरभित्र त प्रवेश नगरौँ। मेन चाहिँ यहाँनिर हो मन्दिर। राजा रानीले पुरानो पर्खाल हिल्याङकालीन दरबारको वरिपरि लगाएका पर्खालका भन सजना हिलिहाङ फाउन्डेसन, हिलिहाङ फाउन्डेसनले गर्दो रहेछ यो सबै। एकदम राम्रो गरेको, इतिहासलाई बचाइराखेर चाहिँ। त्यहाँ गुराँस फुलिरहेको रहेछ।
भित्र छिर्नु त भयो।
भित्र छिर्नु, चढेर छिर्दा मात्रै, तर नछिरौँ ल छोरा हामी, रक्षा गर्नुहोस् भगवान्। यहाँनिर मन्दिर रहेछ, राजा रानीले पहिला पूजा गर्ने ठाउँ अरे यहाँ चाहिँ। यहाँ पनि लेखेको छ नि, यक्षी वरिपरि कुनै पनि प्रकारको ब्यानर बोर्डसम्म त मनाइ छ। महारानी शक्तिपीठ अरे। यहाँ चाहिँ रानीले एकदमै त्यो गर्ने रहेछ क्या, युद्धमा विजयका लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ अरे। ओहो ल हे भगवान्। यहाँ चाहिँ मेन गुराँस कस्तो राम्रो ठाउँमा रहेछ, गुराँसहरू फुलिराखेको। यतापट्टि यो धेरै गहिरो थियो होला है, यो पछि भरिएको हो यो पक्का माटोले। अनि यता उँधोबाट सेना कसै आउनु नसक्ने रहेछ। यहाँनिर चाहिँ बस्ने ठाउँ थियो होला छोरी दरबार। यो इँटाहरू पछि भत्केको रहेछ कि पछि संरक्षण गरेको रहेछ। अब सबै हामीले चाहिँ हेरिसक्यौँ होइन। थोरै त्यो अब यो यतापट्टिको पर्खाल पनि लडेको रहेछ। यहाँ वरिपरि सबै घुमिसकेको, त्यता पनि अघि घुमिसक्यौँ हामीले, देखाइ पनि सक्यौँ। अब हजुरलाई आजको यो हाम्रो होइन के भन्छ यो चाहिँ प्राचीनकालीन इतिहास बोकेको हाम्रो राज्य अन्तिम राजा लिम्बुवानी राजा हिलिहाङ राजाको राजदरबार यस्तो भ्रमण गऱ्यौँ हामीले, घुम्यौँ। मतलब छोरी अगाडि हिँड्नु, छोरो छोरी र छोरीको मामु अगाडि। पहिलाको यो ढुङ्गा पहिल्यै लगाएको होला है योहरू। यताबाट जाने हो हामी। कहाँ? तल? ल, सबै घुमिसक्यौँ। Bye bye.